भर्तको छेउमा पुगियो।
हजुर, भोलि पर्सितिर आउनु पर्यो। अनि टिप्ने टिप भने त्यो आनन्द अधिकारी लिने भनेका छन्। काटछाँट गर्ने, मल हाल्ने,
पुस माघतिर चाहिँ कटिङ गर्ने। कटिङ पनि गर्नुपर्छ यसलाई।
कटिङ।
अहिले जुम्लाको ड्रेस लगाएको छु। जुम्लाको ड्रेस हो आमा, यो जुम्लाको ड्रेस। जुम्लाको भण्डारी गाउँको स्याउ हेर्नुहोस् न। हेलो नमस्ते, गुड मर्निङ, welcome छ तपाईँलाई, स्वागत छ मेरो च्यानलमा। नयाँ दिन नयाँ सुरुवात नयाँ भिडियोमा। अनि हामी चाहिँ आज जुम्लामा नै छौँ। अनि आज चाहिँ हामी फेरि विनोद भाइसँग छोड्दैछौँ। हामी लगभग 3-4 दिन लगातार सँगै छौँ भने भाइको चाहिँ काम छ, उसलाई हल्का बिरामी पनि छ। सो भाइ चाहिँ आज इटहरी जाँदैछ। इटहरी त पुग्दैन होला, नेपालगञ्ज, त्यहाँबाट कता कता हुँदै भाइ चाहिँ जान्छ। प्रदीप भाइ र मेरो चाहिँ यात्रा सँगै हुन्छ भने भाइ चाहिँ जान्छ। सो अहिले चाहिँ हामी यहाँ यो होटलमा बसेको थियौँ भने यहाँनिर छौँ। अब भाइ चाहिँ खाना खाएर जान्छ अनि हामी पनि कता कता जान्छौँ, भिडियो हेर्दै गर्नु होला है त साथीहरू। ल त अहिले चाहिँ यो होटलमा बसेको थियौँ भने हामी चाहिँ निक्लिँदैछौँ। विनोद भाइ चाहिँ उता वडा कार्यालयतिर गएको छ अनि प्रदीप भाइ अगाडि छ। भाइ चाहिँ अब उता मुगु जान्छ, म चाहिँ अब यता स्याउ गार्डन घुम्नुपर्ने हुन्छ साथीहरू। त्यहाँ एकजना दाइ चाहिँ अस्ति हामी गाडीमा आउँदाखेरि सँगै भेट भएको थियौँ, दाइ पनि जुम्लामै हुनुहुँदो रहेछ। सो हामी चाहिँ कन्ट्याक्ट गरेर म चाहिँ दाइसँग घुम्न जाँदैछु त्यहाँ स्याउ गार्डन। अनि त्यसपछि कता कता जान्छु भिडियो चाहिँ हेर्दै गर्नु होला। प्रदीप भाइ चाहिँ जान्छ आज रारा, हामी चाहिँ अघि पछि हुन्छौँ है त। अहिले चाहिँ म जुम्लाको बजारदेखि अलिकति माथि भण्डारी गाउँमा आइपुगेको छु। अनि यहाँ चाहिँ स्याउ बगान हेर्नको लागि चाहिँ आएको हो। जुम्ला बजार चाहिँ तल छ। यात्रामा भेटेको दाइ भने उहाँहरूसँग पनि मैले भेटिसकेँ। दाइ र दिदी अलि अगाडि हुनुहुन्छ, स्याउको धनी दिदी र दाइ चाहिँ। अनि म चाहिँ यहाँ स्याउ खिच्दै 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 हिँडिरहेको छु। ए ल, स्याउको बगानै बगान छ। हामी चाहिँ अलिक माथि जानुपर्ने हुन्छ। ल स्याउको बगान कति हो कति, ल हेर्नुहोस्। ल स्याउै स्याउ, यहाँको फल्ने भनेको धेरै स्याउ आरू पनि छ। अनि जुम्लाको भण्डारी गाउँको स्याउ हेर्नुहोस् न कति छ कति स्याउको त बगानै भयो। आमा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  के हो यो? हेर्नु त। ल हेर्नुहोस् स्याउ जुम्लाको। वाउ।
ल,
आमाको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम भन् यो
हजुर
नाम भन्ने।
मेरो नाम विजयादेवी भण्डारी।
हजुर
अनि एउटा कहाँ कहाँबाट मेरो छोरा छोरी आया हुनाले म एउटा टुक्का भन्छु त है।
हजुर, ल हस् हुन्छ आमा।
ल, राडी पाखी लिउ फेरुवा पुराना पुस्तैको कहाँबाट गौडे भेट भएछ दुई उस्ता उस्तैको।
कहाँबाट भेट भएछ? दुईटा उस्तै उस्तै। अनि
कहाँबाट
त्योभन्दा अगाडिको चाहिँ के भन्नुभएको आमा?
त्योभन्दा अगाडि मेरो नाम भनेको
अनि त्योभन्दा अलिकति पछाडि
त्यो टुक्कामा के टुक्कामा
ए गाउने
टुक्कामा।
राडी पाखी लिउ फेरुवा पुराना पुस्ताको, अनि कहाँबाट गौडे भेट भएछ दुई उस्तै उस्ताको।
भेट।
गोमन्तेहरू।
यसको खास यसको परिभाषा के भने अब राडी पाखी लिउ फेरुवा भनेको यो पुरानो यो जुम्ला पहाडतिरको भेडा बाख्राबाट उनबाट बनेको त्यो लुगाहरू होइन, त्यो लुगा हो।
हजुर हजुर हजुर,
अनि त्यसपछि अनि गाउने भेट भनेको जम्का भेट
यो
ए गौडे हो।
एक्कासी दुई उस्ता उस्तै भनेको त्यो त हजुरले भन्नु उस्ता उस्तै
अब
एकैछिन है।
के अरे राडी पाखी लिउ फेरुवा पुरानो पुस्ता पुरानो बाजेहरूले आफ्नै गाउँ आफ्नै मेहनतले आफ्नै ठाउँमा उत्पादन गरेको लुगा यो अहिले सिरक दसना ऊ आउँछ नि,
पुराना पुस्ताको।
हजुर, त्यो चाहिँ गौडा भनेको जम्का भेट भयो।
सुरु जम्का भेट गौडा भनेको त्यही हो।
जम्का भेट भयो। अनि छोरीहरूले पनि त हामीलाई परिचय दिनुभयो त अनि।
मेरो नाम चाहिँ सीता राई, मेरो घर उदयपुर जिल्ला।
राई
धरान थाहा छ हजुरलाई?
पूर्व धरान
थाहा छ, थाहा छ, गया त छैन, थाहा छ, उहाँ त जानुभएको छ कि।
धरान छेउछेउै हो, नजिक नजिकै हो।
पर्छ, पूर्वको वेन।
बुवाको नाम चाहिँ?
मेरो नाम रत्नबहादुर भण्डारी, चन्ना नगरपालिका वार्ड नम्बर 2, भण्डारी गाउँ।
हजुर। ए, यहाँनिर बेसी बेसी फल्ने चाहिँ के के अरे बालीमा के हो बुवा? स्याउ नै हो?
उत्पादन अरू अरू अन्न बालीहरू, अन्य पोसे बालीहरू पनि हुन्छ होइन, सिमीहरू हुन्छ।
कहाँ
जो सबैभन्दा ठुलो परिमाणमा बढी उत्पादन हुने भनेको स्याउ नै हो।
तल राख बाबु, छाता राख्नु बस्नु।
स्याउ अनि ओखर पनि होला होइन?
स्याउ, ओखर, आलु पनि हुन्छ उत्पादन धेरै,
स्याउ खरालु
धान,
धान पनि हुन्छ, कोदो, जौ, गहुँ पनि हुन्छ,
धान
मकै, मकै पनि राम्रो हुन्छ है।
मकै, फापर, मकै पनि प्रशस्त हुन्छ, मकै हुन्छ। अनि त्यसपछि कोदो, जौ, गहुँ, फापर, चिनो, कागुनो सबै यो रैथाने बाली जस राम्रो हुन्छ।
यहाँ बसेर अनि छाता ओढ्नु बाबु, हिँडेरै आयो बाबु।
पहिलाको म अहिले छोरी जस अहिले म
हजुर कति वर्षको पुग्नुभयो बुवा?
4 गते
60, यो अस्ति भदौ 4 गते 60 वर्षको, अब म ज्येष्ठ नागरिकको
भर्खरै देख्नुहुन्छ त नि। आमा चाहिँ कति वर्ष पुग्नुभयो?
म 57
57, 58, 59, 60।
3 वर्षको फरक।
ए,
ल अब
खास। अनि एक वर्षको नारी त मेरो एक वर्षको बढी भयो, कम भयो हुनाले अनि 2 वर्ष।
मेरो मम्मी बुवा त हजुरहरूभन्दा पनि बुढाबुढी हुनुहुन्छ।
हो
मम्मीले अब भत्ता खाने बेला भयो।
भयो
तराईमा 70 हो नि त फेरि, हाम्रो 60मा दिने।
यहाँ 60मै हो।
60 बुवाको अब अन्त
60 हो
ए, बुवाले नि खाने बेला भयो भत्ता।
भयो। म पनि भर्ताको
अस्ति भदौ 4 गतेबाट व्रतको छेउमा पुगियो।
म पनि अब हजुर
ए हो र, मलाई थाहै थिएन, हाम्रोतिर 70मा हो।
ए 70 होइन, ए
हाम्रो 60मा राष्ट्रिय पत्र बनाउनु गएको थिएँ, त्यो भयो भने
67 कि 68मा हो हाम्रो।
70 नहोला,
67 68
70मा होइन, 67 कि 67 र 68मा कुनमा?
70 होइन, 65 हो कि
60 61 वर्ष
65मा होइन बुवा, 67 र 68मा दुईटामा एउटामा हो।
हो? ए त्यो उसको आधारमा बनाउँछ कि के भन्छ त्यो
ठाउँ भूगोलको
भूगोलको आधारमा र यो जन्म त्यो
जति तराईमा बाँच्छ नि त्यो मान्छे यहाँ बाँच्दैन।
ल, यहीँ फलेको, यो भण्डारी गाउँमै फलेको काँक्रा अर्ग्यानिक।
के भन्छ त्यसलाई,
एक महिनामा पुग्नु भएको। ल अहिले चाहिँ बुवा यहाँ एकजना बुवा र आमाकोमा आइपुगेको छु म भण्डारी गाउँमा, जुम्लामा। अनि अहिले चाहिँ म
दिनेश agro farm, यो agro farm Bhandari गाउँ,
Dinesh agri farm, भण्डारी गाउँ यहाँ आइपुगेको छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ स्याउ
रत्नबहादुर भण्डारी बुवाको नाम, यो बगैँचा मालिक रत्नबहादुर भण्डारी,
के बहादुर भन्नु, रत्नबहादुर भण्डारी स्याउ फार्म बगान चाहिँ साउजी चाहिँ।
रत्नबहादुर भण्डारी गाउँका मालिक।
ल अहिले हामी त्यहाँ बगानमा जाँदैछौँ, बगानमा गएर भेटौँला। लामा हिँड्नु होला। यो ब्याग किन बोक्नु भयो आमा? नाइ मेरो होइन,
ए त्यो नवराज त्यो झन्डा पनि हो यो।
यो मेरो हो, यो उहाँको।
ए ल्या झन्डा दिउँ।
नलागेको बाबुको होला।
आमाले झोला पनि बोकेर हिँड्ने
हो, आमाले त मेरो झोला चोरेर लिनुभयो त बाबु।
भन्दैन म छु त यहाँ के
आँडीबाट। खासै
कालीकोट बजारमै हो बुवा बिहे भएको।
हजुर
सुन्नी
यो राँचोली भन्ने यहाँ नजिकै हो, यो जुम्लाको उसको सिमानै पर्छ कालीकोटको।
ल, यो बुटामा फोटो खिच्नु
वा, यो एक कार्टुन हुन्छ होला बुवा, एउटा बोटको बेसी नै हुन्छ है।
ओ ओ एकभन्दा 10-15 पनि हुन्छ।
होइन, यो बोटको मात्रै
होइन, कुरो के भने छोरीले भनेको यसको भयो रुखको साइज अनुसार उत्पादन हुने त नि होइन।
त्यही त।
यतिकै ठुलो रुख फल्यो भने त धेरै हुन्छ नि।
एउटा खाम भयो,
खाने
हुन्छ हुन्छ,
एउटा खाम किन खाम?
खाने
खाने के अर्को दिउँला तल, योभन्दा मिठो।
मिठो ल हुन्छ।
यो अलि मिठो।
म धेरै खान त सक्दिनँ, एउटा मात्रै सानो खान्छु।
नै ठुलै दिने छोरीलाई अलिक पाकेको के मैले भने त्यो हो।
ए
एकको त कुरो छोरीले खान सक्ने जति खानु पर्यो।
बुवा मैले अहिले यहाँ फोटो खिचेँ, त्यो स्याउ त झर्दो पनि रहेछ भुइँमा।
झरिसकेको छ त, अब झर्नु अब पाक्नु सुरु भएको छ अरे। यो हो 10-15बाट यो उ गर्नुपर्छ।
ए अब यो लाने सिजन भइसक्यो कि अब होइन?
अब लाने सिजन भयो।
त्यही त भनेको।
ल म त बाबुको झोला ल्याएर आइदिएको नै ल्याउने भने अनि ल्याउने हो कि होइन भनेर ल्याएर
ए नजिकै राखिएको छु यो घर नजिक, म ल्याएर आउँ।
सँगै झर्छन्। अहिले म तुन्दाले झर्नु पर्ने कि तल है,
हो
जानु हुने?
म तलै बजार हुन्छु म है त।
ए हस् हस्।
त्यो एउटा के सामान गएकोमा
झोला ए यसै बाबु बिस्तारै हुन्छ। चिप्ली चिप्ली यो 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 ट्याङ्की छ नि, यो त्यसको माथितिर बाटोमै त्यो तलतिर यसो
टाढाले जाँदा जाँदै देख्नुहुन्छ।
घरतिर फर्किन्छ होइन बाबु।
झ्याल छ, झ्यालको तलतिर यहाँ बाहिरै यहाँ नजिकै छ
ल्याइदियो भन्नु त भाइ ल्याइदिन
क्या
ल
होला।
यता जुम्लाको ड्रेस लाउनै पाइएन रे।
जुम्ला ड्रेस लाउन पाइएन है।
नाइ।
एउटा मोटो उ गरेर गुन्यु चोलो होइन, गुन्यु चोली लगाएर उ गर्न पाइयो।
को मेरो भनेको होला नि त्यो
बगानमा गएर आएँ भन्नु पर्यो होइन स्याउको।
अझ नि अझै ओहो जुम्लाको ड्रेस लाएर यो बगानमा बस्नु भए कस्तो दामी हुन्थ्यो।
कति राम्रो हुन्थ्यो। ल क्यारे छोरीको नाम?
सीता, सीता राई।
सीता के राई। सीता राई यो स्याउ बगानमा गइदियो।
हजुर।
ल हेर्नुहोस् अहिले देखिन्थ्यो आमा के अरे
त नि एकछिन बसौँ, दाई आउनुहुन्छ, म दाईसँग फोटो खिच्छु अनि छिरौँला है।
हामी पख तल स्याउ दिउँ छोरीलाई है, ल्याइदिउँ
ल
तपाईँको मोबाइलबाट खिच्नु।
पाकिया स्याउ
म पनि मेरो लुगा लिएर आउँ, हामी सबै निस्किने तलतिर।
ल्याइदियो भन्नु त हामी लिएर आउँ।
हुँदै झर्ने हो ल।
बजार डेरी छ त हाम्रो फेरि,
ए हो,
दिनेश कृषि तथा पशुपन्छी पालन फर्म हो हाम्रो।
ए
त्यही भएर हामी नानी यहाँ गाईको दुध सङ्कलन गरेर त्यहाँ बेच्ने।
ल हुन्छ, लिएर आउनु होला।
ल म माथि एकछिन गएर।
डेरी आफ्नै डेरी छ छोरी,
ए
भन्नु त
बिहान गाईको दुध
आफ्नै डेरी। बुवा यहाँ आउनु होला, फोटो खिच्ने हो क्या हामी?
हजुर। लौ लौ लौ,
छोरीले मिठो स्याउ ल्याउने
ए
फेरि फेरि पनि जुम्लामा आउनु पऱ्यो।
आउँछु नि आमा, किन आउँदिनँ म? मऱ्यो भने त मऱ्यो मऱ्यो, बाँच्यो भने त आउँछु के।
हामी पनि मर्न सक्छौँ छोरी, मर्न त हामी पनि मर्न सक्छौँ, छोरी पनि मर्न सक्छ, बाँचेपछिको कुरा।
अँ त नि।
खै त अहिले मैले भनेको हेरौँ त, एउटा टुक्क भने नि मैले, छोरीले बुझ्न सकिनँ होइन, तर मैले राम्रो भने नि, मार्मिक भने।
मैले बुझेँ।
यो स्याउ खाएपछि न पिरो मर्ला।
ओहो बुवाले मलाई स्याउ दिनुभएको छ, यो चाहिँ एकदम मिठो खालको स्याउ अरे, बुवाले मलाई दिनुभएको छ।
मेरो सङ्गीता छोरी,
कति गुलियो,
मेरो साइली छोरी पनि यस्तै छ छोरी, यस्तै मोटी छ।
मजा छ मोटी।
सेम गोरो पनि यस्तै, मोटो पनि यस्तै।
म गोरो छु र
हाइट पनि यत्तिकै छ।
अनि आँखा
हाई त छैन, म त हो चिसो।
हाइट पनि धेरै।
हेर त स्याउ झरेछ।
गाईलाई दिने काटेर। ल मोबाइल अहिले फोटो खिच्ने खै त छोरी, चाउर आउँछ नि हामी बुढो मान्छेको।
भोलि पर्सितिर आउनु पर्यो। अनि टिप्ने टिप भने त्यो आनन्द अधिकारी लिने भनेका छन्। अनि हिजो नै उ गरे, अब आज पानी पर्यो, अब एक दुई दिन उ गर्नु पर्यो भन्ने भयो।
ल अहिले हामी स्याउ बगानमै छौँ र हामी अलिकति अगाडि पनि जाउँ है बुवा, जाऊँ। यो यहीँ होस् बुवा। यो एकछिन है, पहिल्यैदेखि यस्तै बगान थियो कि पछि पछि रोप्दै ठुलो बनाउनु भयो?
यो पछि पछि छोरी यो सुक्खा पाखो डाँडो यस्तो पाखो थियो।
ए
पाखो जमिनलाई मैले हेर्नुहोस् यो करिब करिब 3 फिट गहिरो खनेर यो पाखोलाई यस्तो पाखो मैले अनि धेरै खर्च मेहनत गरेर यो बनाएर अनि त्यसपछि मैले एउटैले होइन छोरी, यसमा मैले मान्छे लगाएर धेरै खर्च गरेर यो खर्च गरेर यो बनाएको।
आफैले खन्नुभयो एउटैले? लगभग यसरी स्याउ फलाउनु भएको कति वर्ष भयो बुवा?
अहिले यो करिब 20 वर्ष जति भइसक्यो।
ए 20 वर्ष।
हजुर, यो यस्तो छ, टाइम टाइम बिरुवा एकै 20 वर्षका छैनन्, कोही 15 वर्षका छन्, कोही 18 वर्षका छन्।
हजुर।
त्यो मैले त्यो उ गरेर राखेर टाइम टाइम उ गरेर लगाएको छु।
ओहो, यता त फर्सी नि फलेको त फेरि।
हजुर, फर्सी पनि फलेको छ, सिमी पनि फलेकै छन्।
यो चाहिँ कस्तो स्याउ हो बुवा, सेतो चाहिँ?
त्यो गोल्डन।
गोल्डन, त्यसलाई गोल्डन भन्छ।
हजुर,
त्यो पनि मिठो हुन्छ।
मिठो, त्यसको स्वाद पनि टेस्ट गर्नु नि।
मिठो के छ त्यो छ।
नखाने बुवा खेर जान्छ, मैले यहीँ खाइदिएँ, बुढी ठुलो भइरहेको।
हो।
अनि यहाँबाट गरेको आम्दानी चाहिँ केमा लगाउनुहुन्छ नि?
यसमा गरेको आम्दानी बच्चाहरूको पढाइमा, शिक्षा, स्वास्थ्य भने जस्तै होइन, तिनी कुराहरूमा लगानी हुन्छ विशेष गरी।
घरमै? हजुर।
त्यो बिरुवाले आफ्नो
ए
अनि त्यसपछि यो बिरुवाहरूलाई, यो यिनीहरूलाई सबै बिरुवालाई यसलाई व्यवस्थापन गर्नको लागि होइन, रोग किरा गर्नको लागि सबै जैविक विषादीहरू हुन्छ होइन, रासायनिक हुँदैन, हाम्रो जैविक विषादी प्रयोग गरिन्छ पर्छ।
बिरुवा चाहिँ फाल्टैबाट किनेर ल्याउनुहुन्छ? औषधिहरू औषधिहरू लाउन पर्यो होला।
यो
फुल फुल्दै गर्दा लाउनुहुन्छ कि?
फुल फुल्नुभन्दा अगाडि पनि उ गर्नुपर्छ, स्प्रे गर्नुपर्छ होइन, टर्बो ओइल जस्तै
ए
अर्ग्यानिक भएको हुनाले विषादी छर्न चाहिँ मिल्दैन।
यो विषादी, रासायनिक विषादी प्रयोग हुँदैन।
हजुर
अनि यो जैविक विषादी भन्छ, अनि त्यो जैविक त्यो गर्न पाइन्छ, जडीबुटीबाट बनेको
हजुर हजुर।
गाईको पिसाबबाट भनेको हुन्छ।
यो
ए जस मल यहीँ बनेको, त्यो केमिकलवाला होइन?
मल चाहिँ किन्नु पर्दैन होइन,
होइन, केमिकल होइन।
ए टन्नै छ है, यता पनि छ।
उता पनि छ, सबै ठाउँ छन्।
ओहो, स्याउ बगान त कति हो कति, मेहनत पनि उति नै लाग्छ होला नि त बुवा है?
लाग्छ छोरी मेहनत, मल त्यसलाई काटछाँट गर्नुपर्छ, मल हाल्नुपर्छ होइन,
लाग्छ छोरी
हजुर
सिँचाइ गर्नुपर्छ, धेरै गर्नुपर्छ।
हजुर।
यो अब त स्याउ झर्न पनि सुरु भइसक्यो।
पाकिसक्यो।
यसलाई चाहिँ फुल्नुभन्दा अगाडि कस्तो गोडमेल गर्ने, के गर्ने?
अनि फुल्नुभन्दा अगाडि पहिला सुरुमा पुस माघतिर यसलाई मल हाल्नुपर्छ, अनि यसलाई काटछाँट गर्ने, मल हाल्ने,
पुस माघतिर चाहिँ कटिङ गर्ने? ए कटिङ पनि गर्नुपर्छ यसलाई?
कटिङ गर्नुपर्छ। यसले पुरा सिकचरले यो काटछाँट गर्नुपर्छ, नत्र झ्याम्म हुन्छ, यो राम्रो हुँदैन।
ए
कुनै ठाउँ बाक्लो कुनै ठाउँ पातलो हुन्छ।
पुरै प्रत्येक यस्तो
त्यो कटिङहरू गरेन भने राम्रो फल्दैन पनि होला।
कटिङ गर्ने भने एकै नासको फल्छ क्या, मतलब के भने कटिङ गऱ्यो भने राम्रो फल्छ, गुणस्तरीय फल फल्छ। त्यसरी रोगी हाँगाहरू फ्याँक्नुपर्छ होइन, अनि त्यो साइज मिलाउनुपर्छ, रुखको साइज
सुकेका रोगे
बुवा नि यो छ नि, यो जमिन चाहिँ खनेरै गर्नुहुन्छ कि?
पनि मिलाउनुपर्छ। यो यहाँ यो अहिले यो उ छ, मेसिन छ
मेसिन लाग्यो,
ए
अहिले, यो मिनी टेलर भन्छ अहिले कृषिले यो अहिले किनभने यसलाई टिप्ने तरिका पनि छ।
हजुर हजुर। ए
यसलाई यसरी तल हत्केलाले माथि धकेलेर अनि त्यसरी गर्नुपर्छ।
हजुर।
तल चाहिँ तान्नु
यसरी तान्दाखेरि बिँडसहित आयो भने सड्ने सम्भावना हुन्छ। अनि त्यस कारणले अनि फल्ने उहरू साना यो यसका पिनहरू हुन्छन्, त्यो पनि झर्छ कि। त्यस कारणले
अर्को साल
ए
अर्को साल, अब अर्को साल फल्ने यहाँ सुरु भइसक्यो हेर्नुहोस्, यस्तो हुन्छ फल्ने अहिले थाहा हुन्छ, अहिले नै थाहा भइहाल्छ।
ए
गत साल फलेको यो तल धकेलेर यसो गर्दा बित्तिकै आइहाल्छ।
यसलाई यसो गऱ्यो भने ट्याक्क निस्किन्छ क्या, यहाँ हुन्छ ठ्याक्क यस्तो गरेर आइहाल्छ।
यसरी तान्नु हुँदैन,
यसरी तान्यो
ए
यसरी तान्यो
भने यहाँ हुन्छ छिटो कुहिन्छ।
ए ए ए
भने बिँड गयो भने कुहिने सम्भावना हुन्छ।
यसलाई यस्तै ठ्याक्क माथितिर गरिदिने भने ट्याक्क।
हो हो, भने टिप्ने तरिका पनि छुट्टै, हामीले त जान्दैनौँ त्यसो भए।
त्यस कारणले तलबाट त्यो तपाईँहरूले यतिकै
ओहो।
त्यही भएर हामीले चाहिँ अरूलाई टिप्न लगाउँदैनौँ, हामी आफै टिप्छौँ।
तान्नुहुन्छ, हामी त्यस कारणले अरूलाई टिप्न लगाउँदैनौँ, हामी आफै टिप्छौँ, किनभने सुरक्षित तरिकाले।
ए सुरक्षित
तल सिमी पनि मर्छ।
सिमी तलतिर हो त नि, उनीहरूलाई थाहै हुँदैन होइन कसरी टिप्ने के गर्ने, दानो समात्या भइहाल्यो।
खेती गर्ने मान्छेलाई एक त थाहा पनि हुन्छ नि त होइन? हो, यो सिमी चाहिँ आफै खानुहुन्छ कि बेच्नु नि हुन्छ?
यो बिक्री हुन्छ, आफूलाई पनि पऱ्यो भने आफूभन्दा अब बेसी हुन्छ, यति धेरै छ।
बिक्री हुन्छ। यत्रो आफूलाई मात्रै त कति, आफूले त खाइसक्दैन यति धेरै छ।
अरू पनि छ।
ए
अन्त ठाउँ पनि छ यो बगैँचाभित्र, विशेष गरी यो कोसेबाली लगाउने हो भने यसले उर्वरा, बिरुवालाई उर्वरा बनाउँछ, यसले नाइट्रोजन दिन्छ।
हजुर। ए
अनि त्यस कारणले यो स्याउलाई अरू खेतीभन्दा सिमी खेती उपयुक्त हुन्छ फार्ममा,
ए ए स्याउलाई चाहिँ हजुर यो के अरे यो स्याउ फार्ममा।
स्याउ फार्ममा।
अहो, बडो अचम्म रहेछ, थाहै थिएन हामीलाई। अब हामीले स्याउको बोट मैले देख्दै नदेखेको बुवा, यहीँ आएर देखेको स्याउको, भिडियोतिर त किताबतिर त देखेको, तर साँच्चीकैमा देखिएको थिएन।
हजुर देखियो, तर प्रत्यक्ष रूपमा है गएरै होइन त्यस्तो देखिएन। अब चित्रमा देखियो,
देखियो,
त्यो भिडियोमा देखियो, तर प्रत्यक्ष रुखमै गएर देखिया थिएन, अहिले देखियो।
देखिएन। यहाँ त जुम्लामा त के सब हुन्छ, के हुन्न बा। स्याउ ल हेर्नुहोस्,
हेर्नु त नि कस्तो निकालिदियो छोरीले।
स्याउ त बा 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 बा। यहाँ त सबैभन्दा बुवा हजुरकै स्याउ फार्म धेर छ कि हो? हो
हजुर अरूको पनि छन् तर विशेष गरी यसको यो मेरो बगैँचा छ अरे अलि भिन्नै विशेषताको छ। अहिले अरूको बगैँचाहरू पनि त फल्दैन, तर यो बगैँचा प्रत्येक
छुट्टै हो,
वर्ष निरन्तर फल्छ।
निरन्तर मेहनत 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 मिल्दैन, मेहनत हो।
मेहनत हो, त्यो त्यतिकै फल्यो भन्न त मिल्दैन, यसको हाम्रो मेहनत छ होइन। समयमा गोडमेल, रोग किरा सबैले ध्यान पुर्याउनुपर्छ। यसलाई विभिन्न किसिमका किराहरूले पनि आक्रमण गर्छन् होइन, अनि यी किराहरूलाई पनि नियन्त्रण गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, मल दिनुपर्छ, सिँचाइ गर्नुपर्छ, सिँचाइ पनि गर्नुपर्छ सरियालाई।
हो बुवा, हो।
धेरै छ यसलाई।
पानी चाहिँ चाहिन्छ चाहिँदैन?
छोरो बच्चालाई हामी हुर्काउनलाई चाहिन्छ, त्यस्तै स्याउलाई पनि त्यतिकै माया गर्नुपर्छ।
पऱ्यो पऱ्यो बुवा।
प्रत्येक दिन आएर म स्याउलाई हेर्छु, बोटमा कुन किराहरू लागे, के गरे, तुरुन्तै बोडो पेस्ट लगाउने, के गर्ने, तुरुन्तै हुन्छ छोरी, गर्नुपर्छ।
ए
यो त्यतिकै स्याउ भनेर त्यतिकै जङ्गली तरिकाले छोड्यो भने त्यो हुँदैन।
दिन फल्यो फल्यो भनेर त्यतिकै छोड्ने होइन, हेर्दिनकै हेर्ने हुँदैन।
त्यतिकै त हुने भए त होइन के हुन्थ्यो के हुन्थेन।
चोरहरू लाग्छ लाग्दैन बुवा यहाँ?
चोर खासै त्यति चोरिया छैन, चोर चोरिया छैन।
घर लगाएबाट अहिले सोध्न पाएको छैन।
अहिले यहीँ बस्नुहुन्छ होला नि त?
यहीँ बस्छु, गाई पालेको छु, जर्सी गाई।
यहीँ बसौँ।
हजुर।
अब यसलाई यो बगैँचैको लागि जर्सी गाई पालन गरिएको छ।
ओहो,
मल त्यतिकै होइन, अरू रासायनिक मल हाल्दैन, प्रयोग हुँदैन। अब
त्यो बुढो भएको कि के हो बुवा यो स्याउको बोट?
यो बुढो पनि हो, यसले रोगले आक्रमण गरे जस्तो पनि छ। यो तलतिर हामीले धेरै उपचार गऱ्यौँ यसको। अब त्यो अब आयु गयो भन्ने पनि भयो, किनभने हो यो आरू पनि छ, यो बिच बिचमा छ, यो बिच बिचमा यस्तो यो असौज अन्तिम कार्तिकतिर पाक्छ यो आरू
आरू पनि रहेछ बुवा यहाँ त, आरू। ए यहाँ पनि रहेछ। ढिलो।
झिलो। एउटा आजकल पाक्ने पनि अहिले माथि ऊ थियो नि, यहाँ माथि छ। अनि आरू पनि धेरै जातको, अनि अन्य जातको यो उता यही यसको यतातिर यो साइनभन्दा तलको यो अर्को जातको आरू हो। अन्य जातको आरू अस्ति पाकिसक्यो असारमा, यही हो रुख
त्यो बुटो पनि हो त पर्थ्यो,
हाम्रोतिर चाहिँ पनि हुन्छ बुवा, हाम्रोतिर चाहिँ औल हुन्छ होला, औल भएर होला फल्छ, साउनसम्म सकिसकेको हुन्छ।
हो, तातो भएर। हाम्रो त्यो पनि त सकिसक्यो, अर्को आरू चुली पनि
ए
पर्थ्यो पनि हो त त्यो हरियो बुटो,
सकिसक्यो, त्यो
ए
त्यो बुटो पनि हो
सकिसक्यो, अस्ति नै फलेर सकिसक्यो।
यो आदु पनि बेच्नुहुन्छ?
नाइ।
खासै यो आरू बिक्री गरेका छैनौँ हामीले, यो भोटाने आरू भन्छौँ।
त्यो निकालिदिनु, त्यही स्याउ टोकको बनाइदिनुहोस्।
म अरिङ्गालाले क्षति गर्न सुरु भइसक्यो अहिले यो अरिङ्गालाले। कस्तो स्याउ मिठो लागेको छ नि
स्याउ त धेरै मिठो छ बुवा, जन्मेदेखि बोटबाटै टिपेर खाएको आजै त हो स्याउ मैले नखाएको छैन।
आजै होइन। अब छोरी साथी अब पूर्व उदयपुर गए पनि हाम्रो अब फोन भइहाल्छ।
स्याउ भएको ठाउँमा जानै गइएन,
हुन्छ बुवा।
सिजन सिजनमा आउनु पनि सकियो त होइन, आउनु पर्यो, स्याउ खानु पर्यो। हामी कहिले चाउरी चुरी आमालाई पनि उदयपुर लिनु पर्यो, सकिन्छ लिन।
सकिहालिन्छ नि।
उदयपुर घुम्नु मन छ मलाई।
उदयपुर
क्या ठुलो कुरो छ र होइन। यहाँबाट कहाँबाट जान्छ? उताबाट जान्छ होइन। अब भनेपछि काठमाडौँ
यहाँबाट काठमाडौँ जाने,
पुग्यो होइन,
काठमाडौँबाट त्यहाँ पूर्व जाने,
काठमाडौँबाट यहाँबाट होइन, चितवनबाट होइन, नारायणघाटबाट पनि जान्छ होला।
यहाँबाट चितवनतिरबाट पनि जान्छ। यहाँबाट नारायणघाट जाने गाडी पायो भने नारायणघाट गएर उता जाने।
मेरो विचारले नारायणघाटबाट छिटो हुन्छ कि काठमाडौँबाट?
नारायणघाटबाट पनि छिटै हुन्छ, तर प्रशस्तै गाडी
पहिला त नारायणघाटबाट हो नि।
यताबाट जाँदा पनि नारायणघाटै जान्छ।
यहाँबाट नेपालगञ्ज, सुर्खेत काटीकोट हुँदै नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ जानलाई बुटोल नारायणघाट हुँदै जान्छ त। बुटोल गयो, बुटोल पछाडि नारायणघाट, नारायणघाटबाट पूर्वतिर गयो भने तपाईँहरूकोतिर गयो, यता लाग्यो भने काठमाडौँतिर जान्छ।
नारायणघाटबाटै जान सजिलो हुन्छ।
मेरो विचार चाहिँ
आउनु आमा बुवा हाम्रो उदयपुरमा पनि घुम्न, साँच्ची भनेको म घुमाइदिन्छु।
हुन्छ। हुन्छ हो त,
आउनु सबै उदयपुर घुमाइदिउँला।
जर्सी पनि ल्याउने, आफू पनि आमा बुवा पनि आउने।
तर तपाईँहरू भ्याउनुहुन्न घुम्न,
ल्याउनु
गाह्रो छ।
यत्रो खेती छ, गाई छ।
होइन, फुर्सद पुस माघमा मात्रै हुन्छ सबै। मङ्सिरसम्म पुस माघ खासै उयो हुँदैन त्यो सिजनमा। यहाँ अलि हल्का पुस माघतिर जाडो पनि हुन्छ, सबै सुक्खा हुन्छ। त्यहाँदेखि बाली नाली सब भित्रै सकिया हुन्छ। धान पनि धान यहाँ पाक्न सुरु भइसक्यो।
बुवाहरूको खेत चाहिँ छैन।
पर हाम्रो त्यता एयरपोर्ट छ नि, त्यतातिर त्यो पहेँलो पहेँलो भएको मेरो धान हो त्यो, हाम्रो उतातिर।
ए तल तल पहेँलो भएको।
त्यो पुरै हाम्रो भण्डारी गाउँको छ। त्यहाँबाट एयरपोर्टदेखि यतापट्टि यो डाँडाको उता यो जिल्लो सबै हाम्रो खेत हो।
ए
30-40 क्विन्टल धान हुन्छ।
बा, चामल किन्न परेन।
चामल किन्नु पर्दैन
परेन त,
सामान किन्नु परेन, दाल किन्नु परेन, तरकारी किन्नु परेन।
ओहो,
हामीले, केही पाउँदैन हामीले, नुन र उ किन्नुपर्छ, तेल,
तेल अरू केही परेन।
अरू केही पनि परेन।
ओहो,
नुन पर्छ, नुन तेल
कति गजब रहेछ है, धेरै गजब।
हामी अरू त हामीलाई दिन्छ, हामी अरूलाई खुवाउँछौँ, अरूलाई
जुम्लाको मान्छे यत्तिकै यहाँ विकास भएको धनी भएको होइन रहेछ, होइन?
यही भएर रहेछ।
त्यही भएर रहेछ सबै पाउने। हामीले त धेरै कुरा किनेर खानुपर्छ आमा,
सबै किन्नुपर्छ अन्तको मान्छेले, यहाँ केही किन्नु पर्दैन।
हाम्रो त धेरै
तेल पनि तोरी सोरी लगायो भने तोरी भइहाल्छ।
तेल पनि यहाँ तोडी अहिले कति भयो, कति
तोरी लगाउने अनि ढुटेलो टिप्ने, ढटेलो हुन्छ।
ढटेलो भन्ने हुन्छ एउटा, त्यो लगायो भने तेल पनि किन्नु पर्दैन।
फुर्सद भएको मान्छेले ढटेलो टिपेर त अनि तेल हुन्छ प्रशस्तै। तर
पोखरीको हुन्छ।
1500 रुपियाँ, कति 1500 रुपियाँ कति पर्छ ढटेलो
2500 लिटर हो क्या।
तेल तेल तेल
लिटरको, एक लिटरको ढटेलो भन्ने काँडा हुन्छ एउटा ढटेलो।
तेल राम्रो हुन्छ नि ढटेलोको तेल।
त्यो तेलहरू नर्मल त्यो सूर्यमुखी तेलहरू पोका हुन्छ नि एक प्याकेट, त्यसलाई कति रुपियाँ पर्छ यता? 100?
हाफ लिटरको 130, 140 हो क्या।
ए है, सबै हुने, सबै धान पनि हुने, स्याउ पनि हुने, गहुँ पनि हुने, मकै पनि हुने,
सबै गहुँ पनि हुने, जौ पनि हुने, मकै पनि हुने, कागुनो, फापर, चिनो, आलु, सिमी, कुनै बाली नहुने हुँदैन, सबै हुन्छ। फल किन चाहियो त अनि?
सबै भएपछि नि किन चाहियो, के चाहियो? कोदो पनि हुने,
कोदो पनि त यो पाकिसक्यो हेर्नु,
कोदो पनि
कोदो पाक्न लागिसक्यो हाम्रोतिर, भर्खर रोपिसक्यो बुवा।
होइन तल ढलिया छ नि
हो यहाँ देखेँ,
कोदो हेर्नु उतातिर।
सबै सबै हुने, सबै हुने है।
अनि धान उता त्यो पुरै धान हो,
हजुरहरूले कुन धान लाउनुहुन्छ? जुम्ली धानै?
कालीमासी
काली मासे,
कालीमासी
कालीमासी कस्तो हुन्छ त्यो चाहिँ?
त्यो कालो हुन्छ बोट अनि रातो हुन्छ दाना,
रातो चामल हुन्छ, रातो।
जुम्ली धान भनेको रातो होइन त?
रातो
दाना रातो
दाना रातो।
चामल।
अहिले
धान।
चामल चाहिँ चामल है, हेर्दाखेरि बोट कालो।
हेर्दाखेरि बोट कालो, पसायो भने
ए अँ ल जुम्ली, हो हो हो, जुम्ली धानको बोट चाहिँ कालो, फल्दा चाहिँ दाना रातो हो।
पसायो कालै छ नि, हेर्नु न कालै, दाना रातो
मैले खाइसकेँ भात त्यहाँ हिजो आज जुम्ली धानको। जाम मामा, लु निक्ल्यौँ अलिकति उता।
ल जाउँ।
ल हाम्रो बुवाको स्याउ फार्ममा पनि आयौँ, एकदमै हामी डुल्यौँ। स्याउ हेर्नुहोस् त यहाँ, हो स्याउ खाए मान्छे म जस्तो हुनुपर्ने।
हो। हो यसो थियो फेरि
मैले त यहाँ बसेर यहाँको चिसो पानी भात स्याउ खायो भने त बुवा म त योभन्दा धेरै मोटाइजान्छु।
हो, त्यो खानु सकिँदैन।
फेरि कस्तो भने मेरो मुख एकदम मिठो खालको छ के, जे खाए पनि रुच्ने, जे खाए पनि रुच्ने।
हो हो त नि,
बासी भात र नुन खोर्सानी दियो भने खान्छु, त्यस्तो छ के।
खाने बाहा त्यस्तो त्यो कुनै त्यस्तो खानालाई ए राम्रो नराम्रो भन्ने छैन।
नराम्रो भन्ने छैन मेरो, मलाई नुन लागे भयो, गुन्द्रुक र ढिँडो दिए पनि म मिठो।
हो त नि, मिठो
त्यो मिठो मानेर खाने होइन कि मुखै मिठो छ मेरो।
आज बेलुका यहीँ बस्यो त छोरी हुन्छ?
एकदम हो त नि।
मेरो मुखै मिठो छ क्या बुवा।
छोरी आज बेलुका यहीँ बस्यो त हुन्छ?
हजुर मेरो ब्याग त तल छ आमा। फेरि
ब्याग नभए बस्न सकिन्थ्यो।
ब्याग ल्याएर आउन सकियो त।
ब्याग उहाँ हजुरको घरमा छ, तलको घरमा।
अँ
फेरि फेरि आम्ला नि आमा।
ल त
अहिले यतै सिधै जाने हो अब।
अब जानु।
हो ल बुवा आमा जान्छु है अब।
हुन्छ छोरी, ल
एकछिन हेरौँ कि छोरी।
के आइहाल्छ।
ए
टोपी
टोपी, दाइको टोपी यहाँ छोडेछ फेरि।
आऊ आऊ, त्यो दाइको टोपी पनि छोरीको लकेट पनि हेरेको छ।
आमा यो के को हो यो?
यो पुरानो पहिलेको तुथो भन्ने मुगा तुथो, यो मुगा, यो तुथो
तुथो
स्याउ झरेछ।
सबै ओरिजिनल।
ओरिजिनल।
यो कहाँ कहाँबाट ल्याउनु भयो आमा?
यो पहिल्यैको मेरो आमाले छोरी लगाउनु भनेर मर्दाखेरि मलाई दिएको।
हो यो त अहिले पाइन्न,
पाइन्न, पाइन्छ त पाइन्छ, नक्कली पाइन्छ, यस्तो पाइन्न,
बजार टाइपको
नक्कली पाइन्छ।
नक्कली पाइन्छ।
यो चाहिँ के हो, बनाएको हो कि के हो यो?
बनाएको भोटबाट, पुरानो भोटबाट ल्याएको।
हो आमा यो सबै यतातिर यस्तो लाउने रहेछ है जुम्लाको मान्छेले। मलाई नि लाउन मन थियो कि यस्तो यस्तो लाउन मन थियो कि यस्तो अनि यो यस्तो अनि यस्तो लाउन मन थियो कि।
यसलाई हुन्छ छोरी। हो छोरी त सुन्दरै हुन्थ्यो अनि यस्तो धोती ढाकाको चोली
लाउने मान्छे
मैले हिजो छेत्री ड्रेस लाएँ गुम्बामा।
हो। ए हो हो।
त्यहाँ
गुम्बा अस्ति थियो त
आमाको चोलै ठिक भएन मलाई।
आमा अब पातलो
जाउँ त तल घर, अरू चोलो लगाउने, मेरो चोलो त अनि नापेर सिलाएको हुन्छ छोरी।
ए हुँदैन, त्यो सानो साइजको क्या नि
यस्तो मोटो
आमा पहिल्यैदेखि सानै हुनुहुन्थ्यो होला भने छैन।
हो त, छैन।
होइन आमाहरूको भइदियो भने
त्यो मोटो महिला भइदिए भए हुन्थ्यो, सानो हुँदैन।
त्यही त। अब होस् त नि, के गर्ने, लाउने मन त थियो।
छोरीको नाम हम छोरीले सेभ गर्छ होइन।
साइज मिलेन
ल हामी अनि गरिहाल्छौँ,
अहिले हुन्छ।
उहाँले देखाइदिनुहुन्छ भिडियो।
जहाँ गए पनि हामी हाल्छौँ।
सीता राई पनि मैले पनि थाहा पाइसकेँ छोरीको नाम,
मेरो
बुवालाई नि फेसबुक चलाउनुहुन्छ अनि बुवालाई
ल
पनि हाल्ने
नम्बर मात्रै थाहा पाएन।
ल बुवालाई म अहिले साथी बनाएँ है। ल बुवा आमा गएँ है म।
लौ त लौ छोरी लौ ल, यहाँ
ल बस्नु।
हुन्छ छोरी, ल
बस्नु भने नबस्ने,
होइन अब फेरि तल
लामो समय बसाइ भयो भने चाहिँ आउनु होइन।
हुन्छ। म बसेँ भने आमालाई बुवा आमा ल बस्नु है।
हुन्छ हुन्छ छोरी, ल
लौ त
ल बाई।
है राम्रोसँग जाऊ छोरी है,
ल
बाई,
यहाँ बस्नु
ल बाई। बुवालाई म कहिले काहीँ कल गर्छु है, मेसेन्जरमा साथी भएको छौँ।
हुन्छ छोरी, हुन्छ हुन्छ
ल बस्नुहोस् है।
लौ लौ,
छोरी।
ल ल अहिले
राम्रोसँग जानु, घुमघाम गरेर जुम्लामा।
हस् आमा हस्।
लौ छोरी।
ल ओके, अहिले चाहिँ बुवाहरूको यहाँ स्याउ फार्मबाट चाहिँ म झर्दैछु। यहाँ दिदीसँग चाहिँ मेरो ब्याग चाहिँ तलको घरमा दिदीहरूको घरमा राखेको छु। हुन्छ आजको यात्रा मेरो यहीँसम्म हुन्छ होला। प्रदीप भाइ चाहिँ गइसक्यो अरे उता मुगुको गाडीमा, अनि आधी बाटोसम्म चाहिँ गाडी भेट्यो भन्दै थियो अरे। अनि विनोद भाइ चाहिँ त्यहाँ होटलमै छ अरे। के हुन्छ अब हेरौँ, म गएर होटलमै जानुपर्छ होला सायद। भिडियो हेर्नु होला। ल अहिले चाहिँ झर्दैछु म।
यो प्लास्टिक भएन यता के अरे समेतले
त्यो दिनु त म बोक्छु त्यो यो हजुर अप्ठ्यारो भयो कि।
ए होइन नि साथी
होइन होइन ल्याउनु, म यति त बोकिहाल्छु कि।
त्यसो बजार लगेर फ्याँकिदिनु पर्ला भनेर चाहिँ।
ए
ल हजुर त आइहाल्छ।
के भन्नुहुन्छ,
ए त्यो पट्टै भोलि कति अलि टाइम लाग्छ टिकटक बनाउनु हजुर।
के भन्नुहुन्छ बुवा?
जसले पनि मान्छे 60 वर्ष भयो नि टिकटक बनाउनु चाहिँ असाध्यै मन पर्छ।
ए हो र त्यही त। ल स्याउ बगान यहाँ मेरो ब्याग राखेर गएको थिएँ, अनि यहाँ दिदीले ब्याग झिक्नुहुन्छ। ओ के लु के हेर्ने हो ड्रेस? हजुरले लाउनु भएको पनि देखाउनुहुन्न। यहाँ चाहिँ कहिले काहीँ मात्रै बस्नुहुन्छ।
अस्ति साउनमा गएको।
ए अनि भरे पसल बन्द गरेर माथि नै जानुहुन्छ हजुर?
म उतै जान्छु, 45 मिनट 40 मिनट लाग्छ बजारदेखि।
आउन मिल्छ?
मिल्छ।
ए कोठै कोठा हुने रहेछ भित्र त।
अघि स्याउ फार्म जहाँ गयौँ त्यहाँ दिदीहरूको चाहिँ यहाँ छ भण्डारी नमुना डेरी उद्योग, यहाँ चाहिँ दिदीहरूको पसल छ। सो ए आफ्नो मात्रै दुध लिने हो कि अरूको पनि?
अरूको पनि सुर्खेतदेखि पनि आउँछ।
सुर्खेतदेखि भनेपछि धेरै टाढाबाट नि आउने रहेछ।
घरबाट ल्याउँछ, अरूले पनि ल्याउँछन्।
ए कुन मन्दिर हो?
यो कृष्ण मन्दिर।
कृष्ण मन्दिर।
त्यो चन्द्रनाथ कुमारी भन्ने छ, त्यसको ग्यालरी
हजुर। ए घरहरू हेर्नुहोस् त। ए यहाँ हो। साथीहरू, मैले चाहिँ अहिले जुम्लाको ड्रेस लगाएको छु। जुम्लाको ड्रेस हो यामा यो जुम्लाको ड्रेस।
जुम्ला पातारासी, पातारासी हो यो।
अनि हजुर पातारासी ड्रेस भन्छ यसलाई।
पातारासी ड्रेस अनि गाविस माथि पातारासी
यो यसको नाम के आमा?
जाले
जाले। अनि यो चोली, यो माला, अनि यो छ पटुकी, यो छ चोलो धोती, यो छ पछ्यौरा, सबै छ।
माला अनि चोलो धोती पछ्यौरा।
हामीलाई फुल टिपेर ल्याइदिँदै हुनुहुन्छ। हामी चाहिँ भिडियो बनाउन लाग्छु। अनि ल मैले चाहिँ ड्रेस पनि अब लगाएर फोटोसोटो भिडियो खिचेर मलाई यहाँसम्म आउनु दिदीले एकदमै धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद। अनि मलाई यो ड्रेस लाउन चाहिँ हाम्रो आमाले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। म चाहिँ टाढोबाट आएको भएकोले गर्दाखेरि बिचरा अब खोज्दै खोज्दै थियौँ र आमालाई चाहिँ हामीले बाटोमा भेटेको थियौँ अनि दिदीले कुरा गर्नुभयो। सो अनि हामी चाहिँ यहाँ आमा बसेको ठाउँमा आएर हामीले ड्रेस लगाएको हो, मैले यो ड्रेस लगाएको। अब चाहिँ सबै फोटो भिडियो खिचिसकेँ। अनि सो अब चाहिँ म त्यही हो, अब चाहिँ फेरि पनि म फर्किनु पर्ने हुन्छ है त। आमालाई धेरै धेरै धन्यवाद है, फेरि पनि
आमालाई मेरो तर्फबाट पनि धन्यवाद।
लगाउन दिनुभयो है।
ल ल सबले राम्रो हुनु पर्यो।
ल ल हजुर, कपडा लाउनु दिनुभयो, धेरै धेरै धन्यवाद। बस्नु है।
ल ल ल
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ दिरमा चाहिँ।
ल
पानी परेको के हो?
पानी छ।
बस्नु गयो अब यस्तै छ जिन्दगी।
ल बस्नुहोस् है, कहिले काहीँ फोन गरौँला है।
ल ल है ल ल।
ल
म त छेरी खाएर
अहिले चाहिँ यहाँ जुम्लाको के के भन्छ अरे यसलाई, सिमी र चाउचाउ, एकदम फेमस सिमी र चाउचाउ जुम्लाको खानु लागिरहेको छु।
त्यो सिमी र चाउचाउ।
यो सिमी यहीँ फलेको। ल दिदीले चाहिँ आज मलाई दिनभरि एकदमै राम्रोसँग घुमाइदिनु भयो, दिदीलाई धेरै धेरै धन्यवाद। अब दिदी चाहिँ जानुहुन्छ, बिजोला दिदीको पसल बन्द गरी गरी मलाई चाहिँ यहाँ सहयोग गर्नुभएको छ। ल त दिदी, ल ल हस्, ल त दिदी जानुभयो।
ल ल हुन्छ बहिनी, ल।
अब म चाहिँ फेरि बिहान हिँडेको, अब गाडीहरू नपाएपछि फेरि फर्किन पऱ्यो। भाइ पनि यहीँ छ है त। म भोलि अब हुन्छ मेरो गाडीहरू दिदीले कुरा गरिदिन्छु भनेर भन्नुभएको छ है।